Hello everyone, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मैले धेरै दिनपछि अनि भिडियो बनाउँदैछु। आज म घरबाट निस्केको अनि म अनि मेरो श्रीमान चाहिँ हामी घरबाट निस्केका छौँ आज अनि वीरगन्जतर्फको यात्रा। अनि आज चाहिँ हामी हेटौडा पुग्छौँ। हेटौडामा अनि गएर म त्यहाँ चाहिँ भिडियो बनाउने छु। अनि नारायणी नदी, भरतपुरको नारायणी नदीमा चाहिँ आइयो फाइनल्ली। खोला बगेर वार्की पार भएको छ है, होइन? नारायणी नदीको सान हेर्नुहोस् न साथीहरू, कस्तो डेन्जर छ। हिजो अस्ति झन् कति उर्ले थियो होला, आज घटेको। आज पानी परेको छैन नि त, अन्त घटेको यो घट्न नि बढ्न नि बेर लाउँदैन। नारायणी नदी त्यस्तो छ। अनि त्यसपछि हामी चाहिँ फाइनल्ली भरतपुरमा आइयो पुलचोकमा। आज चाहिँ एकदम राम्रो दिन गरेको छ। हिजो अस्ति ननस्टप पानी परेर बाहिर निस्किन सक्ने अवस्था पनि थिएन। अनि आज चाहिँ मैले धेरै दिनपछि हजुरहरू समक्ष भिडियो लिएर आएको छु, किनभने व्यस्तता पनि थियो मेरो योभन्दा अगाडि। अनि त्यही भएर अब हेटौडा 77 किलोमिटर, 100 किलोमिटर होइन रहेछ, 77। तेल हाल्ने पेट्रोल पम्पमा जाउँ, तेल भरौँ हामी।
साथीहरू, हामी भरतपुरमा आइपुगेका छौँ यति बेलामा। अनि मौसम चाहिँ शीतल शीतल छ।
आजको मौसम राम्रो छ क्या।
हिजो अस्ति एकदमै के अरे पानी परेको थियो ननस्टप। आज चाहिँ एकदम शीतल छ मौसम।
शहीद चोक, शहीद चोक
अनि हाम्रो यात्रा पनि एकदम रमाइलो भइरहेको छ। अनि यो चाहिँ हामी भरतपुरमा अहिले छौँ।
यता हो डाँडा घरै चाहिँ
आकाश कति राम्रो छ, कालो आकाश भएको छ, शीतल।
कालो शीतल छ है मौसम, शीतल शीतल मौसम, शहीद चोक,
हामी शहीद चोकमा अहिले छौँ। अहिले हामी शहीद चोकबाट उता लाइन्स चोकतिर लाग्दैछौँ।
हाम्रो शहीद चोक
हामी चाहिँ यो शहीद चोकमा चाहिँ एकदम खाइ खेलेको ठाउँ हो, त्यही भएर यो देखेर एकदम रमाइलो लाग्यो मलाई शहीद चोकमा।
हामी चाहिँ लाग्यौँ साथीभाइहरू।
अब चाहिँ हामी लाइन्स चोकतर्फ जाँदैछौँ। भरतपुर पनि हामी कटेपछि त अब हाम्रो हेटौडातर्फको यात्रा हुन्छ।
म्याजिक त चढे चढे यहाँबाट म त
हामी हिँड्दैछौँ
अब बाटो खबर के होला।
शीतल शीतल मौसममा, एकदमै आनन्दित यात्रा भइरहेको छ साथीहरू।
Line Chowk, line Chowk, line Chowk, hello, line Chowk, line Chowk, line Chowk,
हामी लाइन्स चोक पुग्न लागिसक्यौँ अहिले। अब lines चोक कटेपछि चाहिँ हामी चाहिँ जाँदैछौँ बस पार्कतर्फ है।
Nepal Life Insurance. ए
साथी, मनहरी बजारमा आइपुग्न लाग्यौँ। अब मनहरी आयो भन्ने बित्तिकै अब हेटौडा आउन धेरै समय लाग्दैन भन्ने लाग्छ। अनि त्यही भएर मनहरी आएपछि चाहिँ मैले मनहरीको भिडियो पनि क्याप्चर गर्न भ्याएँ साथीहरू। मनहरीको बजार हेर्न सक्नुहुन्छ है। मनहरीको बजार चाहिँ बिच बाटोबाट अनि यता दायाँ साइड अनि बायाँ साइड बजारै बजार छ। यहाँ सबै कुराहरू पाउन सकिन्छ, यहाँ ब्याङ्कहरूदेखि लिएर सबै कुरा। अब यो कट्ने बित्तिकै यो पुल आयो।
आइयो हामी यो बाटोबाट आइयो स्मारक, त्यहाँबाट हामी भित्र पस्ने। अनि त्यसपछि मेरा साथीभाइहरू यता हुनुहुन्छ, निर्मला हेलो हाई, अनि मेरिना हाई हाई। अनि त्यसपछि हामी भित्र जाने, त्यहाँ पार्किङ, बाइकहरू पार्किङ त्यता, गाडीहरू पनि त्यतैतिर छ पार्किङ। अनि अब चाहिँ हामी गेटभित्र पस्न जाँदैछौँ। पसलहरू, किरानाहरू यतातिर, होटेल, पसल, कस्मेटिक्सहरू पनि रहेछ। ल साथीहरू आउनुहोस्। ए पानी पिउँदैछ, टिकट काट्न जाँदैछौँ हामी। जाँदै हुनुहुन्छ भिनाजु टिकट काट्नलाई। अब हिँड्दै गरौँ भनौँ भने टिकट नदिउन्जेलसम्म हिँड्न मिल्दैन। अब टिकट लिएर हामी जाने हो। गेट यो भयो। निर्मला जाऊ, म फोटो खिचिदिन्छु। ल यता हेर, ल यता हेर, ल यता हेर सानी,
सानी हो भयो ल। अनि खिच दिएर टिकट घर ल भयो। जाम, देखाउनु नि टिकट उता, मलाई पो देखाउनुहुन्छ टिकट।
भिडियोमा देखाउनु पऱ्यो नि।
ए अँ, आइयो हामी भित्र। के थाहा छ त त्यहाँ त? निष्पक्ष सक्रियताको अभ्यास थाहा अरे।
पहिला कता पुगेको कि तर कस्तरी भ्याएर आउने कि
हामी यताबाट जाऊँ न त। होइन जाऊँ न, यो लाइन जान मन लागिसक्यो कि म एक्साइटेड कि यो लाइनमा जानलाई। ल पसलहरू यहाँ छ, किराना खानेकुराहरू। ल है welcome है, welcome welcome है शहीद स्मारकमा।
देख्नु बुद्ध।
अनि कियारी माथि नउक्लिनु होला है, यहाँ माथि नउक्लिनुहोस् ल, हास नउक्लिनुहोस् ल।
उही त्यो गोही त्यो चित्र त्यो गोही नै हो, त्यो गोही नै हो कि चित्र हो?
साँच्चैको हो
बाहिर निस्केको साँच्चैकै हो त्यो।
होइन, मूर्ति हो कि साँच्चैको?
खचेको नि घाम तापेको।
त्यही भने कि मैले
घाम तापेको अरे क्या।
हो र।
गोही उसको लागि पोखरी रहेछ, अनि बाहिर निस्केर घाम ताप्ने रहेछ कि आफैले। अहिले अझ राम्रो हुँदै गएको छ यो।
अँ, यस्तो थिएन नि हामी आउँदा।
तिमी त अलि अस्ति होइन आएको?
यस्तो थिएन नि दिदी। उही त तल झन् कति राम्रो गराएको रहेछ।
अच्छा,
अघि मैले बाइकबाट देखेको कि।
तिमी एक हप्ता अगाडि होइन र?
अझै म त 2-3 महिना भइसक्यो।
ए 2-3 महिनापछि अझै सुध्रे, अझै राम्रो भएको है यो।
उता
Nice, very nice.
हेटौडा शहीद स्मारक।
जानु मुख धुन। हेलो, ल मुख धुनु।
ए सानो मान्छे नै हाँसेको है।
तिमीलाई हाँसिरहेको।
पिउने पानीको व्यवस्था छ। यतातिर सही आएको, यतातिर उज्यालो होइन,
लाइट यताबाट परेछ नि त, त्यही भएर म यता जान्छु है त। मुख धुनु क्या। ए यस्तो त जुन बुट्टालाई बनाए पनि बन्दो रहेछ है यस्तो त।
अँ भने है, कस्तो राम्रो।
जसलाई पनि बनाएपछि बन्दो रहेछ क्या। हेर्नु त्यस्तो गोलो यस्तो यस्तो बनेछ।
काट्ने उचाइ हो क्या, कैँची होइन।
खिचौँ भनेको त भिडियो भइबसेछ त। ल भिडियो नै गरौँ न त त्यसो भए। साह्रै भिडियो गर्न भन्छ कि यो मोबाइलले, फोटो खिच्छु भन्दा नि भिडियो नै गर्छ। अनि त्यसपछिबाट
सानी आएर फुल मम्मी ओ आएछ नि मम्मी।
मेरिना हेलो भन, हेलो हेलो,
हेलो भन्, हेलो भनिदेऊ, हेलो भन न। कस्तो हो र ओइली?
Bye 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 भन।
by गरिदेऊ, बाई भनिदेऊ। कस्तो ओइली भयो हजुर।
के खाएर यति बलियो भए? के खाएको
मल्लीको भनिदेऊ।
हो?
आयौँ आज टाढाबाट।
ल साथीहरू, अब चाहिँ यहाँसम्म आएर बस्नुसम्म बसेर अब फर्किँदैछौँ। त्यो चाहिँ सगरमाथामा जाने कि नजाने? नजाऊँ होला सगरमाथा, हामी चढ्न गाह्रो छ।
सानो मान्छे त जाने मानेको थिएन धन्न।
नानी मेरिना मेरिना
नानीलाई यहाँ
यो त अमलाको बोट हो पारे।
अमलाको बोट हो यो।
मलाई
अनि हामी चाहिँ यही बाटो जाउँ हामी सरासर। यो चङ्गा हो क्या हो?
होइन काइट हो काइट,
काइट होइन, काइट
त्यता छैन होला दिदी बाटो।
छैन। ल हिँड ल, काइट चङ्गा। हे बिजुली जोडेको रहेछ यहाँ। बेलुका बेलुका उज्यालो बनाउने होला नि त यो बिजुलीले, है नि त।
यो पनि कान छेर्ने काल
कान छेर्ने त यो होइन क्या बहिनी, यही हो।
हो नि दिदी यो।
मधेसी काँडा भन्थ्यौँ के अरे हामीले।
त्यो डुप्लिकेट रहेछ।
दुबोभित्र पस्न सख्त मनाइ छ। चाइनिज दुबो हो न यो।
के भन्छ फेरि?
अनि
यस्तो छ यहाँ सानी।
ठ्याक्क हामी चाहिँ 12 बजेको घाममा परेछौँ। शीतल।
आउँदा आउँदै घाम परिहाल्यो।
बेलुका चाहिँ ठिक हुन्छ।
त्यही पनि 12 बजेको घाम नि नभन्ने रहेछन् मान्छेहरू, आउँदो रहेछन्, सबै आछन् त घुम्न है।
मेरो टोपी कस्तो छ?
टोपी एकदम राम्रो छ।
एकदम सुहाएको छ भाउजूलाई।
त्यसले चाहिँ घामबाट सुरक्षा दिने कि छाता ओढे जस्तो। हान खै छाता किन नओढेको त?
हाम्रो छाता त्यही छ।
छाता चाहिँ बोक्नु
छाता बोक्ने कि नानी बोक्ने भएको छ।
अँ त नि, नानीसित फेरि त्यही छ। झोलुङ्गे पुलमा चाहिँ 10 रुपियाँ लाग्दो रहेछ।
हामी चाहिँ जाँदैनौँ,
अब हामी जाँदैनौँ 10 रुपियाँ तिरेर,
गाउँमा जाने।
हामी फ्रीमै झोलुङ्गे पुल हिँड्ने बानी लागेको मान्छे के 10 रुपियाँ तिरेर हिँड्थ्यौँ र।
कहाँ 10 रुपियाँ दिने।
है मेरी ना
सानी खानकै फुर्सद छैन छोरीलाई।
अँ त नि। ए त्यो पानी अघि फालेको थियो र?
आयो आयो लु।
फाले छैन कि?
थिएन होइन?
अब बल्ल फोटो खिच्नु पर्छ त्यहाँनिर गएर।
ल साथी यो कस्तो राम्रो के हेर्नु न, बटरफ्लाई हो यो, थाहा छ? बुझ्यो?
ए अँ बटरफ्लाई रहेछ।
बटरफ्लाई हो यो। अँ कस्तो राम्रो बटरफ्लाई के यो बटरफ्लाई यस्तो छ। अनि यहाँ पनि यस्तोहरू बनाएको है, कस्तो राम्रो बनाएको यो चाहिँ हिमाल पहाडहरू। अनि यहाँ चाहिँ फुलको बिरुवाहरू जमाउनु भएको छ शहीद स्मारकले, उनीहरू काम गर्दै हुनुहुन्छ। यस्तो सजावटका सामानहरू, सजावटका बिरुवाहरू कति राम्रो राम्रो। तिर्खा लाग्यो, तिर्खा लाग्यो पानी। अहिले त्यो उडेछ है, अघि उडेको थिएन, अहिले पानी उडेछ। आऊ सानी, आऊ आऊ नजाने पानीमा, ऊ त्यहाँ जाने आऊ। अस्थायी प्रहरी पोस्ट रहेछ। अनि यो अहिले पानी उड्यो, अघि त उडेको थिएन। कति ब्युटिफुल पानी, वाउ। यस्तो यस्तो देखेपछि मान्छेलाई खुसी लाग्ने के, त्यो नेचरहरू, नेचरसँग मान्छे कति कनेक्टिभ रहेछ त भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। यस्तो पानी, झरना, खोला, हरियो बोट बिरुवाहरू होइन, यस्तो कुराहरू देख्यो भने चाहिँ कति खुसी लाग्ने, कति ताजगी, पुनर्ताजगी हुने के होइन।
कडा वाटर
ल त्यही उभिउ, म फोटो खिचिदिन्छु।
सानी उतातिर हेरौँ ल,
ल यता हेर त, ताल घाम भएर हो कि के हो र, कताबाट राम्रो आउँछ भनेर म हेर्दैछु है।
यता यता।
यहाँ छ पानीको फोहरा, वाटर यहाँ छ। म चाहिँ आज भिडियो बनाउँदैछु।
वन मान्छेहरू यति हँसिलो रहेछ है वन मान्छे त।
मारिस्यार बसेस् नि।
अँ हामीभन्दा राम्रो छ।
त्यस्तो रिस पनि उठेको छैन होला।
हुचिल, हुचिल रे है, हुचिल, हुचिल, हेलो हुचिल।
चिल। हेर सानो बुवा
चिल त चिल, हु पनि रहेछ अगाडि, हुचिल। आन्द्रा भुँडीहरू दिएको रहेछ।
भनेपछि के होला नि?
अँ उता जरायो छ, जरायो त पुरै छ नि उता तलतिर त थुप्रो छ नि।
अँ टन्नै रहेछ। मुसा, ए मुसा,
बेलायती मुसा, बेलायती मुसा।
यता त लोकल मुसा जस्तै छ। बच्चा त नि, अरू त पुच्छर हुन्न क्या अरे?
अँ
छैन।
यिनीहरूको पुच्छुर त छैन।
अँ यही मात्र रहेछ, सेतोको मात्र।
ए अँ यता फेरि अर्कै रहेछ नि त यिनीहरू। बेलायती मुसा भनेको अरे। ए यहाँ कस्तो राम्रो बनाएको के होइन,
खरायो।
हरियो खरायो
सानी कति क्युट, कति क्युट भन्नु छोरा।
खरायो म्याउ रे उसले फेरि। अनि गिद्ध, अबे
तर्सेँ पनि म त। गिद्ध हेर सानो, डराए पनि
धन्नै भागेको म त। यिनीहरू केटाकेटी गरेर भालेर पोथ्यो होला है।
होला, तर्सायो पनि।
आमा सेतै फुलेछन् नि यिनीहरू त बुढो भएछन्।
बुढो भएको होला। यो चाहिँ परेवा।
लक्का परेवा, लक्का परेवा।
परेवा।
ए यिनीहरूको त्यो पुच्छर यस्तै फिजेकै हो, फिजाएको हो कि फिजेकै हो?
अँ रहेछ। फिजेकै हो क्यारे, होइन फिजाएको जस्तो पनि छ।
सबैको त्यस्तै छ नि त। हेर धेरै फिजायो भने त्यस्तो हुँदो रहेछ, अनि नफिजाउँदा पनि फिजेकै हुँदो रहेछ।
अँ। त्यही भएर लक्का परेवा भनेको होला।
यिनीहरू बगाल बढाउँदै बस्ने होला। अनि यता गयो भने कहाँ हो निस्किने?
यता
यता
यता नि अलि पारी
पारिपट्टि
पारी त्यो उता उकालोमा होइन?
उकालोमा।
होइन, एउटै हो। यहाँबाट गयो भने उ त्यहाँ निस्क्यो, फेरि यता आउनु पऱ्यो। यहाँ अलिक छिटो सर्टै पुल।
अनि जानु कि नजानु त?
अब गइ छुट्छ, यता गएन भने नि त।
गई
उता पारीबाट फर्केर जाउँला।
हजुर।
यो के हो? यो मयुर।
मयुर, मयुर। अनि उता फेरि
तिनीहरूले त पखेटा फिजाएर बस्यो। चितुवा।
चितुवा, चितुवा।
चितुवा।
यता भित्रभित्र जाने होइन, भित्रभित्र बाहिर जान्छ, भित्रभित्र पछि जाने
हजुर हजुर। अँ हुन्छ, बाहिर त नजाऊँ भयो, उकालो ओह्रालो धेरै, धेरै बाटो।
देखिन्छ होला त्यहाँ होइन।
अब घाम भइसक्यो। हुई पखेरै हो क्या।
हो, यहाँ कति घाँस पनि थियो होला नि पहिला।
कति कति गाई गोठ थियो होला। उता कपिलासमा नि यस्तै हो, योभन्दा पनि पहेरा हो। यो त सम्म छ नि, त्यहाँ त अझै पहेरा चितवनतिर क्या, त्यहाँ झन् ठाडै हो।
त्यो पखेर भेट्ने
पखेरा सजाएर
यता जाने घाममै
सिजी नजिक, सिजी नजिक हो दी त्यहाँबाट तपाईँ घरबाट।
नजाने घाममा त शीतलको सिजी।
सिजी नजिकै पर्छ, सिजी कटेर जाने हाल्छ है।
अझै कति उतै? ए।
अलि उता जाने।
सिजीबाट घरसम्म 10 किलोमिटर।
कसरी मैले अनुहारै हेरेर चिने क्या
नचल न देवी, तिमी फुलबारीसँग जाउँ न एकछिन।
है, भनेपछि मूर्तिलाई पनि साँच्चै मान्छे जस्तै बनाएको रहेछ। मैले अनुहारै हेरेर चिन्ने भनेपछि होइन, त्यो बनाउने मान्छेको कलालाई चाहिँ मान्नुपर्छ।
अँ। कला नै।
उहाँको चाहिँ सफलता हो। मैले अनुहार हेरेर मनमोहन अधिकारी भन्ने चिने, पछि मात्रै यहाँ नाम हेर्दाखेरि साँच्चै नै हो रहेछ। ल जाऊँ साथीहरू, ल जाऊँ।
बा मित बाहिर मेरिना जाने अब।
मेरिना अब निस्क्यौँ। ए अब निस्किने जाने, दाम दाम है दाम।
ल जाने जाने। उता।
यो निधारमा त नलाउनु के। ल ए ठ्याक्कै गेटमै आइयो रहेछ हामी। हामी चाहिँ अब गेटबाट गेट आउट भयौँ, हामी निस्क्यौँ।
भित्र।
बाई बाई शहीद स्मारक,
बाई बाई।
धन्यवाद। ल अब लिएर आउनु, हामी यतातिर शीतलमा बस्छौँ। ए झोला उता छ नि।
पानी बोतल बोकाउँ, बाइकलाई घाम परिसक्यो।
पानी तात्यो बाइक त बेसरी।
हो।
जाम झोला लिन उता, हामी जाने यता। हजुर ब्याग लिएर अब चाहिँ बाटो लाग्ने। घाम कस्तो डेन्जर छ है।
अँ, आज एकदम राम्रो छ।
कस्तो लाग्यो त्यो शहीद स्मारक है? बाई बाई भनेर ठुलो बाबालाई बाई बाई भनेछ।
कोही घुम्न आउन इच्छुक हुनुहुन्छ भने आउँदा हुन्छ।
हुन्छ।
एकदम राम्रो छ।
त हामी त कतिपल्ट आइसक्यौँ।
म दुईचोटि आएँ, यहीँ घर भयो अनि।
तिम्रो झन् घरै यहीँ, घरै यहीँ भएको मान्छे त फुर्सदमा यसो आए। ल साथीहरू, अब चाहिँ शहीद स्मारक घुमेर निस्किसकेर अनि यो चाहिँ बस पार्क, हेटौडाको बस पार्कमा छौँ अहिले। अनि यो बस पार्कबाट चाहिँ हामी अब निस्केर जाँदैछौँ। यहाँबाट फलफुल किन्यौँ हामीले, अनि फलफुल किन्यौँ, यहाँ मकै पोलेर पनि खाइयो। अब चाहिँ यहाँबाट हामी लाग्दैछौँ बारा जिल्लातर्फ।
लागौँ।
आज चाहिँ हाम्रो बारामा बास हुन्छ फुपूको घरमा।
चलिए चलिए।
डन्डा खाली।
अब साथीहरू, अब यति भन्दै सबैजनालाई बाई बाई, टेक केयर।
हजुर, हाम्रै।